दिनुहुन्छ अनि कहाँदेखि हुन्छ त?
खाएको र नखाएको एउटै भयो।
अनि रक्सी खानुहुन्छ नि त?
त्यो जाँठो दबाईले पनि केही पत्तो लागेन।
अनि रक्सी खाएपछि क्या पत्ता लाग्छ? हाम्रो तुम्बा ढाड भनेकै मान्नुहुन्न।
अब
तर अब चाहिँ
चुर्ती पनि रक्सी पनि नखाने।
अब छुट्टी रक्सी नखानु हुने, छोड्नुभएको?
छोडेको।
गुड, यस्तरी छोड्नुपर्छ, अनि ठिक हुन्छ।
छोड्दा पनि यो बिरामी भएको भएको जाँठो।
अलिकति नि भएको छ नि निको। अनि दबाई खानु भएन कि?
दबाईले सक्यो।
भोलि ल्याउनुपर्छ।
ए।
कहाँ जानुहुने दसैँमा?
अब ऊ डिलमा लडिराख्ने हो।
भिरमै? ए रेला नगर्नु न। दसैँमा अब मलाई टिका लाउँदा पैसा धेरै दिनु है।
ल।
कति रुपियाँ दिनु हुने?
कति दिनु?
कति दिनु? धेरै दिनु क्या। मलाई त टिका लगाइदिनु हुने होला नि, गोपीहरूलाई पनि लगाइदिनु हुने होला।
लगाइदिनु पर्छ नि आउने बेला।
अनि
हेलो नि गाइस, मेरो सामान आइपुग्यो। हेलो नि गाइस, मेरो सामान आइपुग्यो।
हेलो दर्शन, नमस्ते सबजनालाई होइन। आज चाहिँ त्यही हो, छोटो मिठो स्पेसल भ्लग ल्याएर आएको छु है, हेर्नु होला अन्तिमसम्म होइन। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। तपाईँहरूलाई म मेरो गाउँको आज बेस्ट खेतको सिन देखाइदिन्छु। खेतको सिन भन्दा पनि पहिले अब यतिखेर त फेरि हरियो धानको वाउ बब्बाल छ है साथीहरू, हेर्नु होला। सो गाइस देख्न सक्नुहुन्छ है, यो चाहिँ मेरो खेत हो, कस्तो दामी हरियाली छ, सिन हेर्नुहोस् कस्तो दामी देखिन्छ है, बब्बाल छ। यहाँदेखि यता पारी पनि दामी देखिन्छ, दामी। आज चाहिँ पुरा खुल्ला आकाश है, भ्युज पनि दामी देखिन्छ, भ्यूहरू पनि दामी देखिन्छ। भ्युज भन्न आएछ दिमाग नै साला, दिमागमा कुच कुच घुसा है। यो पारी है, कसले चिन्छ यो ठाउँ, कमेन्ट गर्नु होला। चाहिँ मेरो खेत बबाल भइसकेको छ। अस्ति रोप्दै गरेको मैले भिडियो हालेको थिएँ नि, यस्तो भइसकेको छ, गोडमेल गर्ने बेला भइसकेको छ होइन। त्यही हो, ल देख्न सक्नुहुन्छ यो चाहिँ मेरो खेतको दामी हरियाली भ्यू भइसकेको छ। अनि यहाँदेखि यस्तो दामी देखिन्छ नौमी डाँडाको भ्यू त झन् बब्बाल भइहाल्यो हाम्रोदेखि देखिने भनेको त होइन। आज आकाशको त हेऱ्यो भने बब्बाल बब्बाल दामी छ, खुल्ला आकाश, तर घाम चाहिँ बहात लागिरहेछ गर्मीले फ्याक हुन आँटिसक्यो होइन। समझमा आया साथीहरू, म चाहिँ फर्किसकेको छु होइन घरमा, यहाँ तलतिर घरमा जाँदैछु। म चाहिँ काम गर्नुहुन्न किनभने कसो भन्ने त्यो फाल्टै कुरा ठाउँमा झन् राजा हो म होइन। काम गर्नुहुन्न, काम गर्दैछन् हाम्रो साथीहरूले होइन। म चाहिँ घरतिर लाग्दैछु होइन। अनि त्यही हो, अनि के भन्नु, जुम्रा परो जस्तो छ कपाल यार, भन्न त नमिल्ने पसिनाले होइन। बाख्राले मलाई लास्ट कुदायो होइन। आजको गोठालो चाहिँ म हो नि त होइन। बोकाएर नै गाइस, ल हेर्नुहोस् त खसी, हेलो खसी, ल यिनीहरू 1 लाखको खसी हो यिनीहरू सबै गरी। थोरै मात्रै देख्यो, भित्र खोरभित्रको देखेन नि फेरि। हे गफ लाग्यो भन्छ होला होइन। यो चाहिँ बेच्ने बेला हुन आँटिसकेको छ। म चाहिँ घरमा आइसकेको छु है। हाम्रो तुम्मा उता बसिराख्नु भएको छ। आमै पुरा आमेलाई पुरा के भन्छ अहिलेको रूढिवादीले सताइरहेछ, मलाई पनि सताइरहेछ। रुवा खोकी लाग्न लाग्यो जस्तो छ हौ हामीलाई सबजनालाई। तुम्मै यहाँ हेर्नु त, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु। ल।
अलिक ठिक हुनुभयो दबाई खाएर?
के को ठिक हुन्छ, उस्तै छ।
ए
त्यही छ दबाई खायो भने।
अनि रक्सी यस्तो दिने हो, दिनुहुन्छ अनि कहाँदेखि हुन्छ त?
खाएको र नखाएको एउटै भयो।
अनि रक्सी खानुहुन्छ नि त।
त्यो जाँठो दबाईले पनि केही पत्ता लाग्दैन।
अनि रक्सी खाएपछि क्या पत्ता लाग्छ? हाम्रो तुम्बा ढाड भनेकै मान्नुहुन्न। तर अब चाहिँ
अब चाहिँ चोर्दै पनि रक्सी पनि नखाने।
अब छुट्टी रक्सी नखानु नि, छोड्नु भएको?
छोडेको
गुड, यस्तोहरू छोड्नुपर्छ अनि ठिक हुन्छ।
छोड्दा पनि यो बिरामी भएको भएको जाँठो।
अलिकति नि भएको छ नि त। अनि दबाई खानु भएन कि?
दबाईले सक्यो।
अब भोलि ल्याउनुपर्छ दबाई।
डाक्टरले त्यही जाँठो
डाक्टर अब भोलि बोलाउनुपर्छ, आउनु सुइया लगाइदिनुपर्छ तुम्बालाई।
उस्तो बोलाउनु पर्यो।
कहाँ जानु हुने दसैँमा?
अब ऊ डिलमा लडिराख्ने नि।
ढिलमै? ए रेला नगर्नु न, दसैँमा अब मलाई टिका लाउँदा पैसा धेरै दिनु है।
ल
कति रुपियाँ दिनु अरे?
कति दिनु?
कति दिनु? धेरै दिनु क्या। मलाई त टिका लगाइदिनु हुने ला नि, गोपीहरूलाई पनि लगाइदिनु हुने ला।
लगाइदिनु पर्छ नि आउने जति।
अनि म तुम्हालाई चाहिँ पुरा ज्वरो आइरहेछ के, मलाई पनि त्यस्तै भइरहेछ अहिले। अम्बक खाएर होला के साथी, सायद अम्बक खाएर पनि त्यस्तो हुन्छ नि त। मलाई चाहिँ रुवा मार्की पुरा लागिरहेछ अहिले। म त अलिक दिउँसो मात्रै अलिक फ्रेस हुन्छ, सुतेपछि टाउको दुख्छ, नाक चुन्छ, के हुन्छ हुन्छ बर्बाद होइन। साथीहरू तपाईँहरू पनि एकदम केयर गर्नु होला स्वास्थ्यलाई चाहिँ, अनि यस्तो टाढैदेखि भगाइदिनुहोस् क्या। त्यही हो अब ज्यादा कुछ। त्यही हो साथीहरू, मान्छे नै फाल्टै खालको परेछु होइन, काम पनि हुँदैन, बस्ने डुल्ने होइन। त्यही हो, डुल्नुभन्दा पनि कहाँ डुल्नु होइन, गाउँमा यस्तो गर्मी छ, बाहिर निस्किनै सकिँदैन। अनि त्यही हो, अब घुम्न जाउँ भन्दाखेरि पैसा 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 चाहिन्छ है घुम्न जानलाई, खाजा खानु पर्यो, हिँडेर जान सकिँदैन होइन। अब यसो आज नि यस्तो अल्छी लाग्यो नि, के गरौँ के गरौँ जस्तो लागेर यस्तो मोबाइल यसो सम्झेन, आज भ्लग हानिदिनु पर्ला जस्तो लागेर हानिदिएको थोरै। अरू कुरा त त्यस्तै हो। अब दसैँ तिहार आउन आँट्यो साथीहरू, सबजना आउनु होला छिटो छिटो, देउसी भैली खेल्नुपर्छ नि त, बब्बाल हुन्छ रमाइलो है।
A few moments later.
So guys होइन, मैले राति चाहिँ भिडियो बनाउँदैछु आज होइन, के भन्दाखेरि मैले चाहिँ यो ल्याएको छु डेली, ए उल्टो देखिँदो रहेछ, डेलिभर उल्टो हुँदो रहेछ।
यसलाई नि बोकाएर खिचाउनु पर्यो।
मैले चाहिँ एकछिन ल, अलिक उज्यालो हुन्छ। मेरो बेबीलाई होइन आज चाहिँ मैले यो अर्डर गरिदिएको थिएँ, कहाँ नेटमा देखेर ल्याऊ कि ल्याइदिनु कि ल्याइदिनु भनेर होइन आज ल्याइदिइरहेको छु मैले फुच्चेलाई। भर्खर राति कति 6-7 बजिसक्यो, 7 बजिसक्यो, 7 बजीतिर ल्याइ पुऱ्याएको थियो गाडीले, अनि म लिन गएको थिएँ, घर आइपुगेको छु। ल, मेरो बेबी यहाँ छ, अब हामी खोल्छौँ होइन। के भन्छस् लु मलाई भन् त, thank you पापा पनि भन्दैन।
Thank you पापा भन्नु,
Thank you papa.
खै देखा त तेरो सामान के हो। अर्कोपट्टि
मेरो सामान भनेर अर्को
फाइनली गाइस, मेरो सामान आइपुग्यो।
देखाउनु
फाइनली गाइस, मेरो सामान आइपुग्यो।
हाम्रो अब खोल्दैछौँ के के रहेछ यहाँभित्र हेरौँ। हाम्रो बेबी डलको के छ है हेर्छौँ है हामीहरू। अब कस्तो कस्तो चिज आउँदो रहेछ होइन, अनलाइन अर्डर गरेको।
कैँची ल्याउनु
अघि यही राखेर चाहिँ हो कैँची।
एकछिन न हौ, यहाँ खोल्नु पहिले।
के हो नानी त्यो देखा त, ट्याप। तँलाई त यसको त कामै रहेनछ नि त, अनि मेरो बेबीलाई त यसको त कामै छैन।
यो एक्स्ट्रा ब्याट्री होला है,
यो
अनि यो पेन
राइटिङ ट्याब रहेछ होइन, खासै काम चाहिँ दिँदैन तर पनि रहेछ। मेरो बेबीलाई यो पनि खासै काम नदिने रहेछ। हावामा अर्डर गर्नु लाउँछ मेरो पैसा सिद्ध्याउनलाई। यो चाहिँ हो मेरो, खै खास मेरो बेबीलाई चाहिने चाहिँ यो है, ह्यान्डराइटिङ सुधार्नको लागि होइन। तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ होइन। मस्त कस्तो हुन्छ, राम्रै हुन्छ होला, ठिकठाकै हुन्छ होला।
मेरो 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 मेरो
अब कति डट पनि रहेछ त हौ, कतिवटा डट छ, चार लिड पनि रहेछ।
10वटा 10वटा।
यो सो गाइस, यति नै हो मेरो फुचेको नि।
बोलेन त मामु।
त्यो त माथि बहिनीलाई दिनुपर्छ।
यो सानो छ बहिनीले, यो सानो छ बहिनीले।
लु लु त नाम लेख त नानी।
M N A M E N I S it अब मिन्छ
तल अलिक मुनिदेखि लेख, आँटेन।
यहाँ लेख्नु न मिन्छ म त्यता।
A N G D E
अनि खै मिन्छन् चाहिँ कहाँ गएर आङ्देम्बे मात्रै लेखेको, यस्तो पनि हुन्छ?
फेरि लेख्नु। कहाँ यता माथि नथिच्न त्यसले, फेरि लेख। ए यो जाँठो त आउँछ यसलाई।
M Y N A M E N I S it अब मिन्छन्। M I
1 2 3 4 5।
M I M I N S O N मिन्छन्।
के हुन्छ रहेछ।
अब आम्बे A N G D E M B M B E M B.
लु यहाँ यस्तो चित्र बना त लु।
यो बेबी कम्बो सेटमा चाहिँ यो आउँदो रहेछ होइन, राइटिङ ट्याब एउटा अनि एउटा ब्याट्री आउँदो रहेछ।
यहाँ ठिक मारौँ ल मारौँ।
अनि मेटाउन खै कतिवटा बुक आउँदो रहेछ भनेदेखि
कस्तो चित्र बनाउनु मामु?
एकछिनमा म देखाउँछु।
एउटा दुई म्याजिक कपी 1 2 3, अनि म्याजिक कपी यति नै हो।
यहाँ छ
म्याजिक कपी चाहिँ चारवटा आउँदो रहेछ होइन। मेरो खास मेरो नानीलाई चाहिँ यिनीहरू चाहिँ चाहिने होइन, अक्षर नराम्रो छ नि त, अक्षर राम्रो हुन्छ ट्राईको लागि बबाल।
म म म म
यो चाहिँ म्याथको रहेछ। अनि यो चाहिँ के को हो? यो पनि म्याथकै हो,
दुईटा म्याथको छ, दुईटा उयो छ।
दुईवटा म्याथको रहेछ। अनि यो चाहिँ इङ्ग्लिसको रहेछ है। अनि यो पनि इङ्ग्लिसको हो, यो पनि
खै डट डट।
म अहिले निकालिदिन्छु बाठो नहु।
इङ्ग्लिसको रहेछ।
यो के हो?
यो लिड
यो चाहिँ चित्र, मेरो यो चित्रको लागि सही हुँदो रहेछ।
इलेजर
अनि यो पनि आउँदो रहेछ, एउटा डट र 10वटा लिड आउँदो रहेछ।
गरेर राख्नु।
सुइरो बब्बाल छ है, ल अर्डर गर्न सक्नुहुन्छ तपाईँहरू पनि।
यो
ह्यान्डराइटिङ सुध्रिन्छ कि भनेर।
यो के हो?
धन धन नदी वर ल नदी बर परेवा परेवा प स स स फ सी
फर्सी अरे
बस बस बकुन
डो,
दो बकुन्डो।
यिनीहरू त जानिहाल्छ नि।
यो कता पो एउटा म्याजिक।